नेपाल वैदेशिक रोजगार व्यवसायी संघको अध्यक्षमा डिगबहादुर खत्री कुमार निर्वाचित भएका छन्। नेकपा एमाले निकट प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपाल र नेपाली कम्युनिस्ट पार्टी निकट वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्च तथा नेपाली काङ्ग्रेस निकट केही व्यवसायी मिलेर बनेको संयुक्त व्यवसायी समूहबाट उम्मेद्वार बनेका खत्री अध्यक्षमा निर्वाचित भएका हुन्। अध्यक्षमा नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनबाट अध्यक्षका पूर्व महासचिव मेघनाथ भुर्तेल र राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्वतन्त्र वैदेशिक रोजगार व्यवसायी समूहबाट नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समितिका अध्यक्ष तथा सङ्घका पूर्व प्रथम उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्री उम्मेद्वार थिए। उनीहरूलाई पराजित गर्दै खत्री निर्वाचित भएका हुन्। खत्रीले 347 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी भुर्तेलले 192 र पाण्डे छेत्रीले 170 मत पाएका छन्। प्रथम उपाध्यक्षमा महेश बस्नेत 241 मत प्राप्त गर्दै निर्वाचित भएका छन्। त्यस्तै द्वितीय उपाध्यक्षमा अनिल बोगटीले 315 मत, तृतीय उपाध्यक्षमा लक्ष्मण पौडेल 259 मत, महासचिवमा हरि डाँगी 273 मत र सचिवमा केदारनाथ अधिकारीले 294 मत र कोषाध्यक्षमा धनमाया सिन्जालीले 323 मतसहित विजय भएका छन्। प्रगतिशील प्यानलले 17 सदस्यीय कार्यसमितिमा पदाधिकारी 7 मध्ये 6 जना र 10 कार्यसमिति सदस्य मध्ये 8 सदस्य जितेका छन्। लोकतान्त्रिक एसोसिएसन प्यानलबाट तृतीय उपाध्यक्ष लक्ष्मण पौडेल तथा 2 सदस्य गीता राउत र दीक्षा दाहालले जित हासिल गरेका छन्।